नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति विद्यादेवी भण्डारीबाट लिएको शपथको अहिले चौतर्फी आलोचना र चर्चाको विषय बनेको छ। शपथ किन लिइन्छ? कुनै पनि शपथ लिँदा शपथमा उल्लेखित शब्दहरूको कति महत्त्व हुन्छ? अहिलेको शपथ किन विवादित र गल्ती कसको भन्ने चारवटा प्रश्नमा आज म तपाईँलाई सरल तरिकाले केही विश्लेषण गर्ने प्रयास गर्नेछु। पहिलो प्रश्न, शपथ किन लिइन्छ? यसको पहिलो जवाफ हुन्छ संवैधानिक कर्तव्यका कारण। नेपालको संविधानको धारा 80मा प्रधानमन्त्री, उपप्रधानमन्त्री र मन्त्रीले राष्ट्रपति समक्ष तथा राज्यमन्त्री र सहायक मन्त्रीले प्रधानमन्त्री समक्ष आफ्नो कार्यभार सम्हाल्नु अघि सङ्घीय कानुन बमोजिम पद तथा गोपनीयताको शपथ लिनुपर्नेछ भनिएका कारण शपथ लिनुपर्ने संवैधानिक दायित्व हुन जान्छ। दोस्रो के पनि मान्यता छ भने जुन व्यक्तिले शपथ लिँदैन त्यो व्यक्ति संविधानप्रति निष्ठावान हुँदैन र शपथ नै नलिएपछि त्यसले पुरा गर्नुपर्ने दायित्व पुरा गर्नुपर्ने कर लाग्दैन। यो कुरा नेपालको सर्वोच्च अदालतले राजा ज्ञानेन्द्रबाट गठित भ्रष्टाचार निवारण शाही आयोग विरुद्धको मुद्दामा भनेको छ। राजाले शासन आफै चलाउन सुरु गरेपछि भ्रष्टाचार निवारण शाही आयोगको नामक गठन गरिएको थियो। त्यसको पदाधिकारी पद सम्हाल्नु अघि शपथ लिएका थिएनन्। त्यस आयोगले बटाबट राजनीतिक नेताहरूलाई पक्राउ गर्दै थुन्दै गइरहेको थियो। त्यसको विरुद्धमा अधिवक्ता सन्तोष कुमार महतोले सार्वजनिक सरकारको मुद्दाको रूपमा र राजीव पराजुलीले थुनाबाट मुक्ति माग गर्दै बन्दी प्रत्यक्षीकरणको मुद्दा गर्नुभएको थियो। त्यस मुद्दामा शाही आयोगका पदाधिकारीहरूले शपथ नै लिएका छैनन्, त्यसैले तिनीहरू निष्पक्ष पनि हुन सक्दैनन् भन्ने प्रश्न उठ्यो र अदालतले पनि संविधान र कानुनको प्रतिबद्धताप्रति शपथ लिनु नपर्ने र सोबाहेक अन्य कुराको शपथ लिनुपर्नेले आफूले शपथ लिएको कुरामा नै प्रतिबद्ध रहने भन्ने धारणा अस्वाभाविक देखिँदैन भनेर निष्पक्षताको लागि पनि शपथ लिनुपर्ने सिद्धान्त बनाएको छ। तेस्रो कुरा, कुनै पनि व्यक्तिका आफ्नै व्यक्तिगत रिस, राग, लोभ, लालच, ईर्ष्या, द्वेष, वैरभाव आदि प्राकृतिक गुण हुन सक्छन्, तर राज्यको संवैधानिक अहोदामा गइसकेपछि ती व्यक्तिगत प्राकृतिक गुणहरूबाट मुक्त गराएर संस्थाको लागि आवश्यक पर्ने गुणयुक्त बनाई प्रतिष्ठापन गर्नु माध्यम शपथ हो। यसले मानिसलाई संस्थाकृत गर्छ। त्यसैले नै कुनै पनि व्यक्तिलाई कुनै पद सम्हाल्नु अघि नै शपथ गराइने गरिन्छ, ताकि शपथ लिएपछि उसले वैरभाव राखेर काम गर्दैन भनेर विश्वास लिइन्छ। अब अर्को प्रश्न भनेको कुनै पनि शपथ लिँदा शपथमा उल्लेखित शब्दहरूको कति महत्त्व हुन्छ, यसलाई हेरौँ। शपथमा भन्न खोजिएको कुरा जस्ताको त्यस्तै नै भए पनि थोरै भाषामा मात्र तलमाथि भयो भने पनि त्यस्तो शपथको मान्यता हुँदैन। शपथ जुन भाषामा जसरी लेखिएको छ त्यसै गरी लिनु र दिलाउनु पर्छ। यो कुरा हाम्रै सर्वोच्च अदालतले अधिवक्ता बालकृष्ण न्यौपाने विरुद्ध राष्ट्रपति डाक्टर रामवरण यादव समेतको मुद्दामा आजभन्दा 12 वर्ष अघि 2066 सालमा भनिएको छ। नेपालका प्रथम उपराष्ट्रपति परमानन्द झाले 2065 साल श्रावण 8 गते पदको शपथ लिँदा हिन्दी भाषाबाट लिनुभयो। त्यसका विरुद्धमा अधिवक्ता बालकृष्ण न्यौपानेले सर्वोच्च अदालतमा रिट दिनुभयो। सर्वोच्च अदालतले झाले लिनुभएको शपथलाई असंवैधानिक ठहर्याउँदै त्यसमा के उल्लेख गरिएको छ भने सार्वजनिक पद धारण गर्ने व्यक्ति सबैको शपथ ग्रहण समारोह ज्यादै महत्त्वपूर्ण हुन्छ। त्यसमा पनि राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीशको शपथ ठूलो महत्त्वका साथ हेरिन्छ। शपथको ढाँचा र त्यसभित्र परेका शब्द शपथ दिँदा कतै छुट्न जान्छ वा कुनै शब्द तलमाथि पर्छ कि भनी ज्यादै होसियारीका साथ शपथ लिने कार्य सम्पन्न गरिन्छ। दोस्रो, तत्कालीन अमेरिकी राष्ट्रपति बाराक ओबामाले पहिलो पटक शपथ ग्रहण गरेको 31 घण्टापछि फेरि लिएकोबाट प्रमाणित हुन्छ। त्यसमा कुनै शब्द छुटेको पनि थिएनन्। शपथ दिलाउने प्रधान न्यायाधीश जोन रबर्ट्सले I will faithfully execute the office of the President of the United States भन्नुपर्नेमा I will execute the office of the President of the United States faithfully भनेका थिए। ओबामाले पनि त्यही भनेका थिए। शब्दक्रम बिग्रिएका कारण पुनः अर्को पटक शपथ लिए। अब अहिलेको शपथ किन विवादित भन्ने विषयमा कुरा गरौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले शपथको ढाँचामा रहेको सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु भन्ने वाक्यांशमध्ये प्रतिज्ञा गर्छु उच्चारण गर्नु भएन। सो शब्दावली भन्न छुटेको होला भन्ठानेर राष्ट्रपतिले पुनः उच्चारण गर्दा प्रधानमन्त्रीले भन्नुभयो त्यो पर्दैन। यही हो अहिलेको विवादको चुरो। प्रधानमन्त्रीको शपथको सम्बन्धमा 2063 सालको अन्तरिम संविधानको धारा 42मा उल्लेख गरिएको छ, प्रधानमन्त्रीले व्यवस्थापिका संसद समक्ष र उपप्रधानमन्त्री, मन्त्री र राज्यमन्त्री तथा सहायक मन्त्रीले प्रधानमन्त्री समक्ष आफ्नो पद र गोपनीयताको शपथ ग्रहण गर्नुपर्नेछ भनिएको छ। यही संवैधानिक व्यवस्था अनुसार संविधान सभा व्यवस्थापिका संसदको कार्य सञ्चालन नियमावली 2065 को अनुसूची 1 मा प्रधानमन्त्रीले लिनुपर्ने शपथको ढाँचा कस्तो हुन्छ भनेर राखिएको थियो र पछि अन्तरिम संविधानमा 2065 जेठ 16 गते भएको चौथो संशोधनबाट नेपालमा पहिलो पटक राष्ट्रपतिको व्यवस्था भएपछि संशोधन गरेर पहिले प्रधानमन्त्रीले व्यवस्थापिका समक्ष लिनुपर्छ भनिएको ठाउँमा त्यसको सट्टा राष्ट्रपति समक्ष भनेर राखियो। 2065 सालको नियमावलीमा शपथको ढाँचा कस्तो थियो भन्नुहुन्छ भने मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु स्ल्यास ईश्वरको नाममा शपथ लिन्छु कि भनेर यसरी दुईवटा छनौटहरू राखिएको थियो। तर त्यो 65 सालको नियमावलीलाई 2070 सालमा बनेको नयाँ नियमावलीले प्रतिस्थापना गरिदियो। अब 2070 सालको नियमावलीमा के लेखिएको थियो भने मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु स्ल्यास ईश्वर स्ल्यास देश र जनताको नाममा शपथ लिन्छु कि भन्ने तीनवटा छनौट पनि राखेर देश र जनता भन्ने शब्दहरू छनौट गर्न पाइने गरी थपिदियो। जब 2072 सालमा बनेर असोज 3 गते जारी भएको संविधानको धारा 80लाई फेरि एकपटक हेरौँ, त्यहाँ सङ्घीय कानुन बमोजिम पद तथा गोपनीयताको शपथ लिने भनिएको छ। तर संविधान लागू भएको 5 वर्ष हुँदा पनि प्रधानमन्त्रीको शपथको ढाँचा उल्लेख गरिएको त्यो सङ्घीय कानुन भने अझै बनेको छैन। अब त्यो कानुन नबनाएकाले 2070 सालको नियमावलीमा जे ढाँचा थियो त्यही ढाँचामा शपथ ग्रहण गराइयो। त्यो ढाँचा अनुसार शपथमा मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक भन्ने कुरा उच्चारण गरिसकेपछि कि त प्रतिज्ञा गर्छु वा ईश्वर वा देश र जनताको नाममा शपथ लिन्छु भनेर तीनवटा मध्ये एउटा कुरालाई उच्चारण गर्नुपर्ने थियो। तर राष्ट्रपतिले भने सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु भनेपछि प्रधानमन्त्रीले सत्यनिष्ठापूर्वक चाहिँ उच्चारण गर्नुभयो, तर प्रतिज्ञा गर्छु उच्चारण गर्नु भएन, किनकि त्यहाँ तीनवटा मध्ये एउटा छान्नुपर्ने थियो। प्रधानमन्त्रीले प्रतिज्ञा गर्छु भन्ने कुरा भन्न छुटाएर भन्ठानेर राष्ट्रपतिले फेरि प्रतिज्ञा गर्छु भनेर उच्चारण गर्नुभयो, तर प्रधानमन्त्रीले त्यो पर्दैन भनिदिनु भयो, किनकि प्रधानमन्त्री तीनवटा अप्सन्स मध्ये प्रतिज्ञा गर्छु नभनेर देश र जनताको नाममा शपथ लिन्छु भन्नेवाला अप्सन छान्न खोजिरहनु हुनुभएको थियो। तर जब त्यहाँ तीनवटा छान्न पाउने अप्सन्स थियो भने त राष्ट्रपतिले दोहोऱ्याउनु पर्ने आवश्यक नै थिएन। किन दोहोऱ्याउनु भयो? त्यही नदोहोऱ्याउनु पर्ने कुरालाई दोहोऱ्याएकै कारण प्रधानमन्त्रीले त्यो पर्दैन भन्नुभएको। तर जब राष्ट्रपतिबाट शपथका लागि शब्दहरू उच्चारण भइसकेपछि प्रधानमन्त्रीले उच्चारण गर्दिन वा त्यो पर्दैन भन्ने अधिकार कहाँबाट आयो? किनकि शपथ गराउनेबाट शपथ लिनेले जस्ताको त्यस्तै हुबहु शब्दहरू उच्चारण गर्नुपर्ने हुन्छ। अब त्यसो भए यहाँ कसको गल्ती भयो त्यो कुरालाई हेरौँ। पहिलो कुरा के बुझ्नुपर्छ भने जुन नियमावलीको ढाँचामा शपथ गराइयो त्यो नियमावली खारेज भइसकेको छ, अहिले कार्यान्वयनमा छैन। त्यो 2070 सालको नियमावलीलाई व्यवस्थापिका संसद नियमावली 2073ले खारेज गरेको र 2073को नियमावलीलाई पनि 2075 जेठ 25 देखि लागू भएको प्रतिनिधि सभाको नियमावलीले खारेज गरेको पाइन्छ। खारेज गरेको नियमको अनुसूचीको ढाँचा बमोजिम भएको शपथ कानुन सम्मत नै हुँदैन। त्यसैले अहिलेको शपथको नमुना कहाँबाट लिएको भनी कतै खुलाइएको पाइँदैन र कुनै ऐन, नियम, आदेश आदिमा छैन। राष्ट्रपति कार्यालयको यो गम्भीर त्रुटि हो। राष्ट्रपति सचिवालयका कानुनी सल्लाहकारले शपथको ढाँचा कानुनसम्मत छ कि छैन भनी विचार गरेको पनि पाइएन। यो हेलचक्र्याइँले कानुन मसौदाकार, कानुन मन्त्रालय, महाधिवक्ता, मुख्य सचिव लगायत जिम्मेवार पदाधिकारीहरू कस्ता रहेछन् भन्ने देखाउँछ। तर यस्तो गम्भीर कानुनी त्रुटि हुँदा पनि नेपालमा कसैले जिम्मेवार हुनु पर्दैन। 2078 वैशाख 31 गतेको शपथ ग्रहण समारोहले हाम्रो राष्ट्र प्रमुख र सरकार प्रमुखहरू नागरिकप्रति गैर जिम्मेवार भएको पुष्टि गरेको छ। यसमा गडबडी भए पनि राष्ट्रपति, सरकार तथा विधायिका सबै दोषी छन्। यसमा भएको त्रुटि राष्ट्रपति कार्यालयबाट स्वीकार्नुपर्छ, प्रधानमन्त्रीबाट स्पष्टीकरण आउनुपर्छ, संसदले कानुन नबनाएकोमा गल्ती स्वीकार्नुपर्छ। लोकतन्त्रमा नागरिकले निरन्तर प्रश्न गरि नै रहनेछन्।